मने निश्चित रूपमा दसैँ आयो, कार्यकर्ताले खसी होइन मेरो टाउको खायो। माता दुर्गा भवानीको आशीर्वाद लागोस्, छलकपट गर्ने जुक्ति फेरि पनि जागोस्। प्रधानमन्त्री निश्चित रूपमा हुन पाम फेरि, प्रधानमन्त्री निश्चित रूपमा हुन पाम फेरि, अरू चाहिँ बसुन टुलु टुलु हेरी। धन्यवाद। धन्यवाद कमरेड प्रचण्डलाई शुभकामनाको लागि। त्यसै गरी अब शुभकामना दिँदा आउँदै हुनुहुन्छ कमरेड ओली।
धन्यवाद छ यहाँको विचारको लागि। मलाई के लाग्छ भन्दा मर्ने बेलामा कबिलाको प्वाक पलाउँछ भन्थे, तिमीलाई आफ्नै छोराले त गन्दैनन्, अरू कसले गन्थे? छैनन् गेडी सबै टेढी, छन् गेडी सबै बेरी, ज्यान गए पनि हुन दिन्न प्रधानमन्त्री फेरि। हे माता दुर्गा भवानी, आइराखोस् बाबा यस्तै जवानी। धन्यवाद।
त्यसै गरी शुभकामना दिनको लागि अब आउँदै हुनुहुन्छ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू। अब भलाइ भनेपछि अब नेपाली जनताले ए बाबा भला ए बाबा भला ए बाबा कवितामा पनि कसरी शुभकामना हुन्छ? अब तिम्रा कुरा सुनेर भनेपछि जनताहरू धुरु धुरु रुन्छ। भलाइ चाहिँ भनेपछि व्यापारीहरू अथवा चाहिँ महँगीमा सामान बिकाइराख्नुहोस्, अब चाहिँ भलाइ भनेपछि मलाई पनि यो प्रधानमन्त्रीको कुर्सीमा सधैँभरि टिकाइराख्नुहोस्। भलाइ अब चाहिँ अब दसैँको चाहिँ अब चाहिँ मेरा जनताहरूलाई भलाइ चाहिँ अब अरू के भन्ने, भलाइ यही शुभकामना। ल धन्यवाद।